यो गाइज, welcome छ सबैजनालाई यो हाम्रो युट्युब च्यानलमा। होप तपाईँहरूलाई यो हाम्रो भ्लग राम्रो लागिरहेको होला होइन। आज चाहिँ हामी पब्लिक स्कुलमा हर्क साम्पाङको के अरे हर्क साम्पाङज्यूको त्यो रोजगारी मेला भन्ने एउटा मेला लागिरहेको छ अरे।
हामी जाँदैछौँ।
हामी रोजगारको अवसरको लागि, रोजगारी पाउनको लागि हामी जाँदैछौँ। दुईजना। अब के के काम पाइन सकिन्छ, अब के केमा फर्म भरिन्छ, के के काम पाइन्छ, हजुरहरूले ट्राई गरेर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पानी ट्याङ्कीमा आइपुग्यौँ अहिले चाहिँ हामी। अब यहाँनिर हामी ट्रिपल जाँदैछौँ। अगाडि कपे सबै के कस्तो छ होइन, त्यही पुगेर थाहा हुन्छ। आजको दिनको सुरुवात चाहिँ हामीले अब यहीँबाट गऱ्यौँ। अब हाम्रो दिनको सुरुवात भयो। यहाँ देखिरहेको छ अलिअलि पनि ल डजन्ट म्याटर भन्दै आज हामी पब्लिक स्कुलमा जाँदैछौँ के रोजगारी मेलामा। ल सबैजना हेरिदिनु होला। अब भ्लग कस्तो लागिरहेको छ कमेन्ट पनि गरिदिनु होला। भ्लग चाहिँ अब हेरिदिनुहुन्छ मेरो साथीको कमेन्ट पनि राम्रो लागेको छ भने यसो कमेन्ट गरिदिनु होला, सजेसन दिनु होला के कति मेरो साथीले के अरे इम्प्रुभ गर्न सक्छ त भ्लगमा भनेर कमेन्ट गर्न नबिर्सिनु होला। मेरो साथीले यहाँ आफ्नो बेस्ट दिइरहेको छ भ्लग गर्नको लागि। ल यस्तै हो केटा हो, अब भेट्नुपर्छ पब्लिक स्कुलको मेलामा। हामी चाहिँ धरान रोजगार मेलामा आइपुगिसकेको छौँ। मेरो साथी गयो। योङ हाङ के छ?
ठिक छ। आज हामी यहाँ रोजगार खोज्न आएको।
हामी आज यहाँ बेरोजगार त होइन र पनि रोजगारको अवसरमा आएको छौँ।
होइन, आफ्नै ठाउँ गाउँमा, होइन, आफ्नै।
केही बेटर भइहाल्छ क्या। यो चाहिँ यता सुजन स्कुल कलेज, यता चाहिँ यो सिटीमा पढेको कलेज हो।
यो मेरो पहिले पढेको कलेज हो।
अहिले नि अब
यो पढेको कलेज हो त्यो, यो म पढेको कलेज हो।
हुन चाहिँ अहिले नि म पढेको थिएँ, तर कलेज जाँदिनँ, फरक यति हो, पैसा चाहिँ स्टिल तिरिराख्नु परेको छ, गाह्रो छ। यो मेरो कलेज, यो सुजनको कलेज, यो हाङको, यो मेरो कलेज, यो हाङको कलेज। अब
मेरो सेक्सन फेरि यहाँ थियो।
केटा सेक्सन जतिले हेरौँ।
सेक्सन सी 11मा पढ्नु यहाँ थियो, 12मा पढ्दैछ।
आजको रोजगार मेला। आमा मान्छे त डन्डै रहेछ त।
यता भयो, यहाँ नाम दर्ता गर्नु रहेछ।
ओहो ओहो, हाम्रो साथी ऊ तल ऊ। यहाँ चाहिँ नाम दर्ता गर्नुपर्ने रे। धरान उपमहानगरपालिका सचिवालय।
यहाँ ठुलो इभेन्ट पो रहेछ त।
तर मलाई युवा भन्दा नि बुढो मान्छेहरू धेरै देखिरहेको छु मैले। युवा भन्दा नि धेरै बुढो मान्छेहरू देखिरहेको छु। के भन्न चाहनुहुन्छ योङहाङजी तपाईँ?
लेबरमा पनि खुलेको छ नि त।
ए नाम दर्ता गरौँ न, कता हो त? पेन आफै ल्याउनु पर्ने हो पेन। हामी पनि गरिदिउँ है दर्ता।
कोही बेला तालिएर ल त अर्को मान्छे यहाँ चाहिँ मेरो भाइले यहाँ रोजगार, बेरोजगारले रोजगारको फर्म भर्दैछ।
म बेरोजगार चाहिँ छैन नि फेरि।
रोजगार छ तेरो भर्दैछ त।
सिपमा चाहिँ के भर्नु
वैदेशिक रोजगारमा चाहिँ के भन्नु?
छ नि?
छ लेखा अरे।
यस लेखिदिनु।
यी लेख्दैन, लेख्दै यस।
यो चाहिँ के को अरे? यो हामी जस्तो बेरोजगारहरूलाई रोजगार दिने ठाउँ। म यो खै यसले कुन क्याटेगोरीको यसको केमा शीर्षक हो?
अब धेरै छ, अब अट्दैन यहाँ लेखेर। धेरै छ यहाँ लेखेर अट्दैन। धेरै छ सिप। अब के के
अब यो त भरेको छ।
ल भयो अहिले, म मेरो टर्न अहिले।
अब यो के गर्ने अब?
खै
हामीले सर्वेमा भर्न मिल्दैन।
मलाई मिलाइदिनु त।
हजुर, यो इमेल भनेको छ भने लगाइदिनु, छैन भने छैन।
अलिक यताबाट लेख् त, म यहाँ भिडियो गर्छु। यताबाट लेख्न, म भिडियो गर्छु। यहाँ अरूको पनि भरिदिन मिल्छ?
मिल्छ, मिल्छ।
ए, एउटा नि भरिदिउँ न। ल त।
सिधा जानुहोस् कि यहाँ स्टलतिर सिधा, त्यो स्टल स्टल जानु न सिधा। त्यतातिर चाहिँ क्या तपाईँको मागहरूको नामको मागहरू छ क्या त्यहाँ। पेन हरायो।
यो बेरोजगार के लेख्नु?
भिलेज नागरिकता जन्ममिति 2054। यो होला।
कुमारको पनि गरिदिएको।
फोन नम्बर हो, दादाको फोन नम्बर हेर त।
अहिले चाहिँ हामीले फर्म सम पनि भरिसक्यौँ है त, सब भरिसक्यौँ। अहिले यसो घुम्दैछौँ, नजाराहरू हेर्दैछौँ है हामी चाहिँ।
प्रिमियर।
यस्तो छ यहाँ चाहिँ सब स्टलहरू।
जनता समाजवादी पार्टीका अध्यक्ष
हँ?
अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। जनता समाजवादीका पार्टी अध्यक्ष र प्रतिनिधिज्यूलाई पनि म अतिथि आसनका लागि अनुरोध गर्दछु।
आइडीमा नि काम छ
नेकपा यसका अध्यक्ष राजीवलाई पनि अतिथि आसन ग्रहणका लागि म अनुरोध गर्दछु।
सबको लागि डोबोहरू छ यहाँ चाहिँ।
पार्टीका लागि
छ
ज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल ल
त्यसै गरी राष्ट्रिय नेपालका ज्येष्ठ शेर्पालाई पनि म अतिथि आसन ग्रहणका लागि गर्दछु।
नदिने इन्टरभ्यू? हँ?
लोकतान्त्रिक राष्ट्रिय मञ्चका नगर अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि त्यसै गरी सङ्घ लिम्बुवानका तर्फबाट
हँ? म यसमा दिउँ इन्टरभ्यू? म यसमा दिउँ हो सर, म जिउले सक्दिनँ नि त।
त्यो त
अनि केमा इन्टरभ्यू दिने भन्छ त नि?
केमा केमा दिने त?
त्यसै गरी राष्ट्रिय पार्टी राष्ट्रिय जनमुक्ति पार्टीका नगर अध्यक्षज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक
म वेटरमा। म त वेटर बाहेक अरू त नो। यो चाहिँ के को? यो चाहिँ के को? सेल्सको रहेछ होइन?
सेक्युरिटी
यो सेक्युरिटीको कहाँ लेखेछ?
उता सेक्युरिटी गार्ड देखिन,
खोइ
कुक वेटर रे।
ए कुक वेटर हो यो? ल अहिले आउँछ कि।
ए यहाँ cook waiter,
Chef cook waiter
life guard दामी हुन्छ त,
के हो लाइफ गार्ड भनेको चाहिँ?
बचाउने जीवन सुरक्षा, मतलब डुब्न आँटेको छ भने बचाउने
कसलाई बचाउने त?
मान्छेलाई नि
कहाँदेखि बचाउनु?
स्विमिङ पुलदेखि बचाउने।
ए हो हो त्यस्तो।
वेटरहरू यहीँ हो रे।
इन्टरभ्यू
हजुर, लेडिज मात्रै हो।
वेटर चाहिँ लेडिज मात्र? अनि यो लाइफ गार्डहरू?
लाइफ गार्डहरू
हाम्रो हजुर,
कम्पनीमा काम गर्दा गर्दै तपाईँ दुर्घटनामा
ट्रेडिङ गरिसकेको मान्छे।
ए ट्रेनिङ गरिसकेको मात्रै हो।
यो वेटर चाहिँ केटीहरूलाई मात्रै, केटाहरूलाई छैन?
छैन।
ओ सबैजना केटीहरू?
तपाईँको मृत्यु भयो। हाम्रो कम्पनीमा काम गर्दा गर्दै तपाईँको मृत्यु भयो।
ए तपाईँ ए मतलब भनेपछि यो सर्टिफिकेट हो होइन त? यो तपाईँहरूको मात्रै हो।
ए
ए सही रहेछ नि त। ल
त्यसै गरी हुला कार्यालय आसनका लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ केटीहरू मात्रै मगाउने अरे।
त्यसै गरी
कटिङ मास्टर, प्लान मास्टर।
हाम्रो विद्युत प्राधिकरण धरानका शाखा प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। सुनसरी जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
ए तालिमहरू दिनको लागि
त्यसै गरी भारतीय पेन्सन कार्यालयको तर्फबाट सुब्बाज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
तालिम दिने हो सर यो? अरे के को हो तपाईँहरूको चाहिँ?
त्यसै गरी क्याप्टन सिमी राईज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान स्थित विभिन्न ब्याङ्कहरूको सिइओ अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
कुकको लागि रे तालिमको विषयमा।
त्यसै गरी
यो चाहिँ के हो? सफ्टवेयर सर हो?
हाम्रा श्रम कार्यालयका शाखा अधिकृत दुर्गा नेउपाने सरलाई पनि म अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरानको पर्यटन मेलालाई हेर्नका लागि
हामीले खाँदा काम छैन है। खोइ हेरौँ न, पायो भने गर्ने हो, नपायो भने
प्रबन्धन गर्नका लागि ललितपुर महानगरपालिकादेखि
के हो यो?
हँ?
पाल्नुभएको शाखा अधिकृत जयराम खत्रीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
यसले चाहिँ कहाँ देख्छ हौ यहाँनिर?
त्यसै गरी अतिथि आसन ग्रहणका लागि हाम्रो धरान औद्योगिक क्षेत्रका प्रमुख भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
के को लागि अरे?
वेटरको लागि।
त्यसै गरी अतिथि आसन ग्रहणका लागि मैले अघि थोरै कार्यक्रमको सुरुवातमा भन्नु बाँकी
हजुर हजुर
तपाईँले अब वेटर सिक्नु भएर कोही
कुरो छुटाएको छु। हाम्रो यो कार्यक्रम चाहिँ धरान सुनसरी उद्योग उद्योग संयोजन कोशी प्रदेशको सामाजिक विकास मन्त्रालयको सहकार्य र धरान उपमहानगरपालिकाको आयोजनामा भइरहेको कार्यक्रम हो।
लास्ट गर्ने
त्यसैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय विजय श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
ऊ यो चाहिँ म पहिले पढेको कलेज यो 11-12 पढेको कलेज। हँ के अरे भन्दा सर्टिफिकेट भन्नाले यहाँ हजुरहरूलाई हामी टिपिराख्छौँ।
त्यसै गरी अतिथि आसन ग्रहणका लागि नेपाल रेड क्रस सोसाइटी धरानका अध्यक्ष श्री मङ्गेश थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
हजुर, तपाईँले चाहिँ जब सेन्टरको आधारमा काम गर्नुहुन्छ?
नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई पनि म त्यसै गरी अतिथि आसनका लागि नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष सुकाश
हजुर हजुर।
गराइदिन्छु क्या।
तामाङज्यूलाई पनि अतिथि आसनका
नाम टिपिराख्न त वेटर
केमा अरे यो? केमा? वेटर।
त्यसै गरी अतिथि आसनका लागि
हो।
हँ तँ टिप्ने होइन? ल आइज टिप,
धरान उपमहानगरपालिकाका मणि समिति सदस्यज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
नाम टिपिदिनु नि त है 42 हाम्रो।
त्यसै गरी अतिथि आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका विषय
ल अहिले चाहिँ यो र म दुईजना यहाँ नाम टिप्न आएको छौँ वेटरको लागि होइन।
अनुरोध गर्दछु।
यहाँ नाम मात्रै टिपिरहेको छौँ।
हाम्रो कार्यक्रम
33 भनेको।
समापित भएको हुनाले
ल अहिले चाहिँ हामी त्यहाँ वेटरको फर्मसम पनि भइसक्यौँ है त।
अध्यक्ष प्रतिनिधिज्यूलाई पनि अतिथि हार्दिक अनुरोध गर्दछु।
अहिले अब खोज्दैछु यहाँ कामहरू, रोजगारहरू खोज्दैछु।
धरान स्थित विभिन्न प्रतिनिधित्वहरू
यहाँ चाहिँ के को अरे?
यहाँ चाहिँ के को अरे?
विभिन्न पालिकाबाट पाल्नुभएका रोजगार संयोजकज्यूहरूलाई पनि म अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ छ अरे
रोजगार संयोजकज्यूहरूको म नाम उल्लेख गर्न चाहन्छु।
एकाउन्टेन्ट रहेछ ल, सेल्सम्यान, वेटर,
यो एकाउन्टेन्ट हो।
दिनेश खड्का रोजगार संयोजक दिनेश खड्काज्यूलाई पनि अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्दछु।
हाउसमेड।
त्यसै गरी ठुलो भदैचा नगरपालिकाबाट
फोन नम्बर यहाँ रहेछ है त।
त्यसै गरी रामभेरी नगरपालिकाबाट पाल्नुभएको खगेन्द्र सुब्बा, त्यसै गरी रामभेरी नगरपालिकाबाट पाल्नुभएको सुमन राज धामी, त्यसै गरी कोशी गाउँपालिकाबाट पाल्नुभएको एकराज पोखरेलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
उता के के इन्टरनेसनल स्कुलको कलेजको ए स्कुलको विद्यार्थीहरू पनि आइपुग्यो है त। यहाँ चाहिँ पुरा उयो हुँदैछ, के अरे यो भाषण। ऊ हाम्रो हर्क साम्पाङ सर त्यहीँ हुनुहुन्छ। ओ कहाँ माथि
त्यसै गरी यस कार्यक्रममा
फर्स्ट टाइम लाइभ देखेको मैले त।
विभिन्न हामीले विभिन्न उहाँहरूलाई विभिन्न पत्र मार्फत आमन्त्रण
धरान कति हो?
भर्ने हो यहाँ
रोजगारदाताहरू, रोजगारकर्ताहरू, रोजगार प्रयोगकर्ताहरू
भर्नु काम त अब नपाइने भनेर थाहा भइसक्यो,
को?
उपस्थित छन् र महानुभावहरू,
जो रहेछ भन्ने कुरो थाहा भइसक्यो।
कसरी हो?
श्रमदाताहरू, महानुभावहरू,
यो एउटा के भन्छ जब सेन्टर जस्तो, जब सेन्टरको आधारमा काम गर्छ क्या यहाँनिर।
सम्पूर्ण संस्थाका व्यक्तित्वहरू
हो
कति महिना दिने चाहिँ होइन, पाइयो भने कल गर्छु भन्ने एउटा जोतको लाग्यो मलाई चाहिँ मान्छे भनौँ होइन,
एवं यस कार्यक्रममा उपस्थित अनुसंधान सम्पूर्ण महानुभावहरूलाई पनि म आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। साथै हाम्रो यो कार्यक्रम
खुलेको नै चाहिँ होइन रहेछ, खोलिहाल्यो भने पछि यिनीहरूसँग पर्छौँ है हामी त।
हर्क जागिर पाएन भने हर्क साम्पाङलाई कन्ट्याक्ट गरेको होइन।
सो त्यही म सोचिरहेको थिएँ कहाँ चाहिँ काम दिन्छ भनेर।
म यसमा अनुरोध गर्दछु। त्यसै गरी मैले छुटेका
जोर हो र
जब सेन्टरले त गरिदिइहाल्थ्यो नि। जब सेन्टर चाहिँ बरु एउटा चाहिएको थियो निःशुल्क। जब सेन्टरबाट काम खोज्यो भने 40% खान्छ सुरुमा पहिलो महिनाको स्यालेरी।
हाम्रो केटी इन्टरनेसनल स्कुलको विद्यार्थीहरू, यो चाहिँ महेन्द्र कलेजको जस्तो छ।
मैले अघि नै राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका लागि बोलाइसकेको छु। त्यसै गरी मैले यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट स्वयं प्रतिनिधि उपस्थित हुनुभएको छ, उहाँलाई पनि म धन्यवाद। अबको हाम्रो कार्यक्रम रहेको छ स्वागत मन्तव्यको कार्यक्रम।
ल राष्ट्रियकरण पनि सिद्धिसक्यो है त। अब भाइले फर्म भर्दैछ।
धरान उपमहानगरपालिकाले आयोजना गरेको प्रथम रोजगार मेला 2082 को अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट स्वागत
ट्यालीको कति काम गर्नुभयो ट्याली? महिना वर्ष गर्दैछु, अब 1.5 वर्ष गरेको। ट्यालीमै? अँ, ट्यालीमै अकाउन्टेन्टमा गर्दैछु दिन्छ।
लास्ट गर्मी भएपछि पछाडि देखाउँछु है त।
मन्तव्य राखिदिनुका लागि
अरू चाहिँ हामी कहाँ सोधेर यता आइसक्यौँ है त। यो चाहिँ के रहेछ भनेर यहाँ भाइले सोध्दैछ।
सिकाउनु हुने हो कि काम दिनु हुने हो तपाईँहरू चाहिँ? बनाउन सिकाउनु हुने हो कि काम दिनु हुने हो?
धन्यवाद। पोखरेलज्यू, उहाँले स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। हाम्रो युवाहरूलाई रोजगारसँग जोडेर युवा सशक्तिकरण सशक्तिकरण र रोजगार युवा सहभागिताको हाम्रो अभियान वास्तवमै सार्थक हुने हामीले अपेक्षा राखेका छौँ।
यो र यो सेम ठाउँमा बन्छ? कुन ठाउँमा यो चाहिँ?
अब हाम्रो कार्यक्रम रहेको छ कार्यक्रम उद्घाटनको कार्यक्रम।
भोलि अपोजिट र केक पनि बन्छ त्यहाँनिर।
अब यो कार्यक्रमलाई उद्घाटन गरिदिनुका लागि
ए, भाँडो चाहिँ मात्र ए, म सोधिरहेको थिएँ यहाँनिर केक चाहिँ त्यहाँ कसरी बन्छ भनेर, यो दुइटा चाहिँ नबन्नु पर्ने।
यस कार्यक्रमका प्रमुख अतिथि सामाजिक विकास मन्त्रालयका माननीय मन्त्रीज्यू पारसमणि राईज्यूले कृपया धरान रोजगार मेला
ए, भनेपछि अचारहरू नि बट्टाहरू चाहिँ बन्ने हो? ए, अचारहरू नि बन्छ?
यिनीहरू सबै भन्छ।
2082
मनोज केमिकल भन्नेमा हेर्नु न, बन्छ यिनीहरू।
कार्यक्रम उद्घाटन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। साथै त्यस पछाडि उद्घाटनको भिडियो बनाइदिनु रहेका प्राविधिक
ल हस्, धन्यवाद।
यस्तोहरू भन्दो रहेछ।
मित्रलाई अनुरोध गर्दै सबैलाई जोरदार तालीले उद्घाटनलाई विशेष बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल यहाँ सेक्युरिटीको सोधौँ न। यो चाहिँ गरेकोलाई हो काम दाइ,
धरान रोजगार मेला 2082 भव्यताको साथ
गरेकोलाई हो, यो एक्सपिरियन्स नभएकोलाई।
अब भिडियो हाम्रो प्राविधिक मित्रलाई म हार्दिक अनुरोध गर्दछु।
है, नगरेकोलाई नि, काम गर्ने चाहनेहरूलाई ट्रेनिङ दिनुहुने तपाईँहरू?
ट्रेनिङ गरिसकेकोलाई चाहिँ
ए हो त, ल ट्रेनिङ गरिसकेपछि सिधै जारी।
हो
ए भर्न त।
गर्ने। अनि म सक्दिनँ होला नि, गरिदिउँ न त म त। हजुर,
भाइको हाइट कति छ?
म त छोटै छु, 5'3 छु।
है, 5 तर अब यसको लागि दह्रो हुनु पऱ्यो कि परेन?
हुन्छ कि हुँदैन?
5'2सम्म चाहिँ हुनै पर्यो।
हजुर,
5'2 त हुनै पर्यो।
मसँग छ सर्टिफिकेट छ। म पहिले 4 वर्ष गरेँ, 3 वर्ष गरेको, 4 वर्ष अरे।
गर्दैन नि, फर्म भर्न नि अनि।
अनि सक्दैन होला नि त, म त
छोडिदिएछ।
उभिराख्नुपर्छ नि त धेरै। यो दाइ जस्तै गाह्रो छ।
This is not for us भन्ने कुरा भयो। हाम्रो रिक्वायरमेन्टमा यहाँ धेरै भयो।
मस्त बस्नेमा पऱ्यो भने चाहिँ म गरिदिन्छु फेरि।
धन्यवाद सर। हाम्रो उद्घाटन समारोह पनि सकिएको छ। यस पछाडि हामीलाई
जाउँ।
यहाँहरू बिचमा हामीले स्वागत मन्तव्यद्वारा उपप्रमुखज्यूबाट स्वागत गरिसकेका छौँ।
यिनीहरू पनि ढोक्दैछ।
अब नृत्यद्वारा यहाँलाई स्वागत गर्नको निमित्त हाम्रो सन्देश बोर्डिङ स्कुल धरान 6बाट नृत्य टोली उपस्थित भइसक्नु भएको छ।
पुरा यस्तो छ
उहाँहरूलाई आफ्नो नृत्य मार्फत यो धरान रोजगार मेला 2082मा स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सन्देश बोर्डिङ स्कुल धरान 6।
घामले लित्त बनाउँदो रहेछ कि यो ढाकाको छिमेको वाइफले।
त्यसभन्दा अगाडि म अतिथि आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। यसै बिचमा नेकपा एमाले का धरान उपमहानगरपालिकाका अध्यक्ष हर्कजन एरेनज्यू उपस्थित भइसक्नु भएको छ।
हाम्रो हर्क प्रसाद यहाँनिर।
उहाँलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रिमियर दस प्रणाली इटहरीका प्रमुख एवं प्रतिनिधि साहना श्रेष्ठज्यू उपस्थित हुनुभएको छ। उहाँलाई पनि अतिथि आसन मन्त्रालयमा हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ यहाँको के अरे के मेला रे, रोजगारी मेलाबाट फर्क्यौँ।
रोजगार मेला।
आजको हाम्रो दिन चाहिँ अब यस्तै भयो।
गरम भयो, यहाँ शीतल छ, हावा
ठिकै छ, रोजगारी मेला अब ठिकै छ, अब के भन्नु होइन,
यहाँ हावा मिठो आउँदो रहेछ है।
धेरै बोल्ने कुरा नि आएन। तर अब
यहाँ हावा मिठो आयो क्या।
यो चाहिँ एउटा अब जब सेन्टरको आधारमा काम गरेर भनौँ न, यो ठाउँले चाहिँ दिने नै चाहिँ होइन, तर पाइयो भने सम्पर्क गर्छौँ भन्नेवाला कुरामा आयो। तर यसमा अब म केही बोल्न चाहिनँ, यहाँ अब बोल्नु हुँदैन धेरै होइन, ठिकै छ। तर ओभरअल होइन अब
बोल्यो भने फेरि कम्प्लेन आउँछ आफ्नै होइन।
ठिकै छ, अब राम्रै हो, के नै भन्न सकिन्छ र, के भन्न सकिन्छ त अब।
म पहिले पढेको कलेज हो भन्दैन, त्यही मलाई मात्रै भन्न सक्छ।
आयो पढ्ने साथी पढेको कलेज अब दक्ष भएर के अरे अब गर्नुपर्ने अवस्था आयो। अब के गर्नु, म अब के भन्नु, म चाहिँ अब खासै मन परेन यो रोजगारी मेला। अब 100% ग्यारेन्टी भने जस्तो अब 100जना 200जना यतिजना चाहिएको छ नै भने जस्तो। कस्तो लाग्यो तँलाई अर्को साम्पाङको त्यो के अरे, अर्को साम्पाङको नाम किन लिनु, रोजगार मेला धरानको?
रोजगार मेला केटीहरू चाहिँ राम्रो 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 लागेको थियो होइन, केटाहरू चाहिँ त्यस्तो लाग्यो।
रोजगार मेलाको केटी चाहिँ राम्रो लाग्यो अरे हाम्रो साथीलाई, गाह्रो छ।